आज गोरखापत्र संस्थानद्वारा प्रकाशित राष्ट्रकै पहिलो ब्रडसिट आकारको अङ्ग्रेजी दैनिक पत्रिका द राइजिङ नेपालले आफ्नो प्रकाशनको 59 वर्ष पुरा गरी 60औँ वर्ष प्रवेश गर्दैछ। यस ऐतिहासिक डायमन्ड जुबिली इयरको अवसरमा आयोजित यो समारोहमा गरिमामय उपस्थिति जनाउनु भई हामीलाई हौसला प्रदान गर्नुभएकोमा सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस अवसरमा माननीय मन्त्रीज्यूबाट व्यक्त भएको सारगर्भित शुभकामना मन्तव्य तथा मार्गनिर्देशनका लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै श्रीमान सचिवज्यूबाट व्यक्त भएको महत्त्वपूर्ण मार्गदर्शन तथा सुझावको लागि पनि द राइजिङ नेपालको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। 16 December 1965 तदनुसार विक्रम सम्वत 2022 पुस 1 गते प्रकाशन शुभारम्भ भएको द राइजिङ नेपाल एकमात्र त्यस्तो अङ्ग्रेजी राष्ट्रिय दैनिक हो जुन आरम्भदेखि आजसम्म अनवरत रूपमा प्रकाशन भई आफ्ना पाठकलाई सुसूचित गर्दै आइरहेको छ। यो पत्रिकाले विगत 59 वर्षमा घटेका महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमको साक्षी बनेर तिनीहरूलाई आफ्ना पृष्ठहरूमा दस्तावेजीकरण गरेको छ। तथ्यपूर्ण, आधिकारिक तथा उपयोगी सूचना प्रदान गरी देश र जनताको भलाइ गर्नु यो पत्रिकाको प्रमुख उद्देश्य रहेको छ। शुभारम्भको अङ्कमा उल्लेखित प्रो बोनो पब्लिको अर्थात् जनहितका लागि भन्ने भिजन स्लोगनले यही उद्देश्यलाई इङ्गित गर्दछ। जीवनोपयोगी नहुने र सुकर्ममा प्रेरित नगर्ने र क्षणिक सनसनी फैलाउने तथा आम पाठकमा भ्रम सिर्जना गर्ने समाचार तथा विचार हाम्रो उद्देश्य होइन। अनेकौँ दृष्टिकोण र आग्रह बोकेका प्रकाशनहरूको आजको मिडिया भिडभाडमा आधिकारिकता र स्पष्टताका लागि द राइजिङ नेपाल पढेर सुसूचित हुन सकिन्छ भन्ने विश्वास अथवा पब्लिक ट्रस्ट हामी स्थापित गर्न चाहन्छौँ। सरकारका नीति, निर्णय तथा कार्यक्रमलाई हामी प्राथमिकताका साथ प्रकाशन गर्दछौँ, तर सरकारी निकायबाट जनतालाई सेवा प्रदान गर्ने सम्बन्धमा हुने ढिलाइ, कमजोरी तथा अनियमिततालाई पनि औँल्याउने काम हामी गर्दछौँ। आवाजविहीन, भोइसलेस, असहाय र अन्यायमा परेका नागरिकका दुःख पीडाका विषय द राइजिङ नेपालका न्युज स्टोरी बन्दछन्। हामी अब राष्ट्रको जेठो ब्रडसिट अङ्ग्रेजी दैनिकको हैसियतमा 6 दशकको यात्रा पुरा गर्ने क्रममा छौँ। तर उमेरले पाएको हुनु मात्र आफैमा सम्पूर्ण योग्यता हुन सक्दैन। त्यसैले यस अवसरमा हामी आफ्नो पठनीयता र गुणस्तरलाई समय सापेक्ष अपग्रेड गरी नेसनल र ग्लोबल रिडर समक्ष आफै अझै प्रभावकारी रूपले पुग्ने प्रण गर्दछौँ। अन्त्यमा यो ओपनिङ सेसनको समापन यहाँ भयो भन्ने घोषणा गर्दै यसपछि एउटा सानो टी ब्रेक हुन्छ र त्यसको लगत्तै हाम्रो मिडिया प्रेजेन्टेसन सेसन छ, त्यसमा पनि सबै महानुभावहरूलाई सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।